हेर्ने कथा, तपाईले पनि यो हेर्ने कथा कता कता सुने जस्तो पनि लागिरहेको छ होला। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ विद्या चापागाईले चाहिँ प्रकाश तपाईको चाहिँ तामाङलाई चाहिँ भेटिसकेपछि तपाईको चाहिँ के के भयो तपाईले चाहिँ त्यो हेरिसक्नु भएको छ पनि होला अवश्य पनि। र तपाईको चाहिँ विद्या चापागाईले जुन प्रकाश तामाङको चाहिँ भिडियोबाट चाहिँ टोटल कति अर्निङ गरेकी छन् सम्पूर्ण डिटेलमा भन्नेछु। यहाँनिर एउटै भिडियोमा देख्न सक्नुहुन्छ, अहिले एकदमै भाइरल पनि भइरहेको छ र तपाईको चाहिँ 8 मिलियन भ्युज गएको छ जम्मा 6 दिनमा। र यो भिडियोको कुरा गर्दाखेरि 1 घन्टा 10 मिनट 1 सेकेन्डको भिडियो रहेको छ। यो भिडियोबाट चाहिँ विद्या चापागाईले कति अर्निङ गरिन् युट्युब च्यानलबाट चाहिँ विद्या चापागाईले मन्थली कति अर्निङ गर्नुहुन्छ सम्पूर्ण डिटेलमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, देख्न सक्नुहुन्छ। अब म सबैभन्दा पहिला त म तपाईँले चाहिँ कति भ्युज बराबर कति पैसा आउँछ म यहाँ चाहिँ क्यालकुलेट गरेर देखाउनेछु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानलको म वाइटी स्टुडियोमा लग्दैछु तपाईँलाई। सो मैले तपाईँ चाहिँ मेरो युट्युब च्यानलको चाहिँ वाइटी स्टुडियोमा ल्याइसकेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो एउटा भिडियो लगभग चाहिँ 30 मिनटको भिडियो रहेको छ। यसमा मेरो टोटल यहाँ देख्न सक्नुहुन्छ 1,62,300 चाहिँ मेरो चाहिँ भ्युज आएको छ। त्यसपछि अब योबाट मेरो चाहिँ अब वाच टाइमको कुरा गर्दाखेरि 12,200 रहेको छ। त्यसपछि तपाईँको चाहिँ सब्सक्राइबको कुरा गर्दाखेरि 624 अगन भएको छ। मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ 44.53 डलर चाहिँ अर्निङ गरिसकेको छु। भनेपछि मेरो चाहिँ अब टोटल भ्युजको कुरा गर्दाखेरि 1,62,000 रहेको छ, जो कि 1,62,000 चाहिँ 44.53 डलर जम्मा भएको छ। म क्यालकुलेट गरेर देखाउँछु सबैभन्दा पहिला, त्यसपछि त्यसमा कति तपाईँको चाहिँ अर्निङ भएको छ त्यो पनि देखाउनेछु। सो म यहाँ चाहिँ क्यालकुलेटमा आइसकेको छु। मेरो चाहिँ 1,62,000 भ्युज रहेको छ, देख्न सक्नुहुन्छ। अब 1,62,000 भागा हामीले चाहिँ यहाँ चाहिँ भागा गर्नेछौँ। त्यसपछि हाम्रो चाहिँ 44 डलर आएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 3681 भ्युजको 3681 भ्युजको चाहिँ 1 डलर चाहिँ जम्मा भएको छ। त्यस्तै अब हाम्रो चाहिँ 30 मिनटको भिडियो रहेको छ र त्यो अब विद्या चापागाईको भिडियो हेर्ने हो भने 1 घन्टा 10 मिनट 1 सेकेन्डको रहेको छ। त्यसैले अब यसको चाहिँ हामी ठ्याक्कै आधी गर्छौँ, भागा 2 गर्नेछौँ, किनभने चाहिँ अब 1 घन्टाको भिडियो भएको हुनाले हाम्रो चाहिँ यो 30 मिनटको भिडियो रहेको थियो। अब कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1840 भ्युज बराबर विद्या चापागाईले त्यो भिडियोबाट चाहिँ 1 डलर अर्निङ गर्नुभएको छ। हामी यसलाई चाहिँ 2000 का हिसाबले चाहिँ क्यालकुलेट गरेर देखाउनेछौँ। अब तपाईँ चाहिँ 1840 अब यानि कि 2000 गर्छौँ। जस्तो 2000 को हाम्रो चाहिँ कति हुन्छ त 1 डलर भयो भनेपछि हाम्रो चाहिँ अब 10,000 को चाहिँ 5 डलर भयो। त्यस्तै अब तपाईँको चाहिँ त्यो भिडियोबाट 1 लाख भ्युज बराबर तपाईँको चाहिँ 1 लाख भ्युज बराबर कति जम्मा हुन्छ भनेपछि तपाईँको चाहिँ 50 डलर हुन्छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो हेर्ने कथामा तपाईँको चाहिँ टोटलको कुरा गर्दाखेरि 8 मिलियन भ्युज रहेको छ। 8 मिलियन भनेको चाहिँ 80 लाखले चाहिँ यो भिडियो चाहिँ हेरिसकेका छन् जम्मा 6 दिनमा। भनेपछि तपाईँको चाहिँ 80 लाख भ्युजमा चाहिँ अब कति तपाईँको चाहिँ टोटल पैसा आउनेछ यहाँ चाहिँ हामी क्यालकुलेट गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ म क्यालकुलेटमा फेरि आइसकेको छु। अब यसमा 1 लाख भ्युज बराबर तपाईँको चाहिँ कति हुन्छ त 50 डलर हुन्छ भने त्यस्तै तपाईँको चाहिँ 10 लाख भ्युज बराबर तपाईँको चाहिँ कति हुन्छ त 500 डलर हुन्छ। त्यस्तै तपाईँको चाहिँ अब 10 लाख बराबर 500 डलर भयो। त्यस्तै अब तपाईँको चाहिँ 80 लाख भ्युज बराबर तपाईँको चाहिँ 4000 डलर हुन्छ। अब त्यो भिडियोबाट चाहिँ विद्या चापागाईले चाहिँ 4000 डलर अर्निङ गरिसकेकी छिन्, लगभग अनुमानित रहेको छ यो हाम्रो। अब म तपाईँलाई 4000 डलरको नेपाली कति हुन्छ कन्भर्ट गरेर देखाउँदैछु। त्यसको लागि चाहिँ म यहाँ चाहिँ गुगलमा आएको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गुगलमा सर्च गर्नेछु मैले यहाँनिर चाहिँ यहाँ चाहिँ 4000 डलर इन नेपाली रुपिस भनेर चाहिँ म यहाँनिर चाहिँ सर्च गर्नेछु। यहाँ चाहिँ सर्च गरिसकेपछि यो भिडियोबाट लगभग टोटल यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5,36,678 रुपियाँ चाहिँ लगभग त्यो भिडियोबाट चाहिँ विद्या चापागाईले अर्निङ गरिसक्नु भएको छ। एउटै भिडियोबाट 5,36,778 रुपियाँ चाहिँ त्यो भिडियोबाट अर्निङ गरिसक्नु भएको छ। भनेपछि तपाईँको चाहिँ 8 मिलियन भ्युज बराबर तपाईँको चाहिँ त्यो 1 घन्टा 10 मिनट 1 सेकेन्डको भिडियोमा चाहिँ 5,36,678 रुपियाँ चाहिँ लगभग तपाईँ चाहिँ 5 लाखको चाहिँ हाराहारीमा चाहिँ अर्निङ भइसकेको छ। अब विद्या चापागाईले टोटल कति कमाउँछ त महिनामा त्यो म तपाईँलाई चाहिँ यहाँ चाहिँ सो गर्नेछु। युट्युबको चाहिँ यहाँ चाहिँ सोसल ब्लेडमा आइसकेको छु, यहाँ चाहिँ क्लिक गर्नेछु। यहाँनिर चाहिँ जान्छु म, इन्टर your user name भनेको छ, यहाँ चाहिँ म हेर्ने कथा भनेर चाहिँ सर्च गर्नेछु। हेर्ने कथा सर्च गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ युट्युबमा अर्निङ कति हुन्छ यहाँ चाहिँ सुरुमा देखाएको छ, देख्न सक्नुहुन्छ यो च्यानल रहेको छ हेर्ने कथा, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँनिर चाहिँ टोटल अर्निङ कति रहेको छ देख्न सक्नुहुन्छ। मन्थली कति कमाउँछन् विद्या चापागाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3100 डलर चाहिँ मन्थली चाहिँ विद्या चापागाईले अर्निङ गर्नुहुन्छ। र यो भिडियो एउटा भिडियोको अर्निङ हेर्दाखेरि 4000 डलर देखाइसकेको छ लगभग तपाईँको अनुमानित। र मन्थलीको कुरा गर्दाखेरि त्यो भिडियो डाल्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ 3100 लगभग डलर चाहिँ अर्निङ गर्नुहुन्थ्यो। अब 3100 भनेपछि कति हुन्छ त तपाईँको चाहिँ म यहाँनिर चाहिँ गुगलमै गएर देखाउँछु जस्तो। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ 3100 डलर इन नेपाली रुपिस भनेर सर्च गरेँ र तपाईँको चाहिँ टोटलको कुरा गर्दाखेरि 4,15,926 रुपियाँ चाहिँ तपाईँको चाहिँ विद्या चापागाईले आफ्नो युट्युब च्यानलबाट चाहिँ 4,15,000 लगभग 4 लाख प्लस नै चाहिँ तपाईँको चाहिँ पैसा कमाउने गरेकी छन् युट्युब च्यानलबाट विद्या चापागाईले साथीहरू। भनेपछि अहिलेको यो भिडियोबाट विद्या चापागाईले चाहिँ जम्मा 6 दिनमा चाहिँ मन्थलीको चाहिँ पैसा कमाइसक्नु भएको छ र यो अब युट्युब च्यानलमा चाहिँ भ्युजको कुरा गर्दाखेरि पनि राम्रै भ्युज आउने गरेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँ चाहिँ 6 दिनमा 8 मिलियन, त्यस्तै तपाईँ चाहिँ 1 महिना अगाडि भिडियो हाल्दाखेरि तपाईँ चाहिँ 9,94,000 भ्युज गएको थियो। त्यस्तै तपाईँ चाहिँ 2 महिना अगाडि हाल्दाखेरि 1 मिलियन गएको थियो। लगभग उहाँको चाहिँ भ्युज पनि राम्रै आउने गरेको छ। राम्रो चाहिँ यहाँ चाहिँ कथाहरू अथवा तपाईँ चाहिँ राम्रै तपाईँको चाहिँ रियल कथाहरू चाहिँ उहाँले चाहिँ अपलोड गर्ने गर्नुहुन्छ भिडियोमा। सो साथीहरू, आजको भिडियोमा यति नै जानकारी रहेको छ। साथीहरू, यो भिडियो एकदमै चाहिँ तपाईँ चाहिँ भाइरल भइसकेको थियो, त्यसैले चाहिँ मैले यो भिडियो बनाएको। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।